क्लास। आज हामी जुन चाहिँ क्लाइमेट चेन्जको जुन चाहिँ थियो त्यसमा कन्टिन्यू गर्दैछ है। अझै क्लाइमेट चेन्जमा चाहिँ के पढ्दै थियो भन्दाखेरि डिफरेन्स अफ क्लाइमेट एन्ड वेदरको बारेमा गर्दै थियो होइन। जुन चाहिँ डेली जुन चाहिँ फेनोमेना हुन्छ, जुन चाहिँ डेली चेन्जेस हुन्छ वेदरमा होइन, जुन चाहिँ त्यो चाहिँ वेदरमा अब लाइक टेम्परेचर भयो, रेनफल, जुन चाहिँ डेली चेन्जेस हुन्छ त्यो चाहिँ वेदरमा आउँछ। अनि which remain for 30 to 35 years जुन चाहिँ बसेको हुन्छ है, एउटा जुन चाहिँ वेदर कन्टिन्युड जुन चाहिँ त्यो चाहिँ क्लाइमेटमा भनेर चाहिँ फर्स्टमा भनेको थियो। अनि अन that basis है क्लाइमेटमा चाहिँ Köppen has classified the climate into different climatic zone, different climatic region. अनि त्यसमा नै चाहिँ डिफ्रेन्ट क्लाइमेटिक रिजनमा चाहिँ फर्स्टमा चाहिँ के भन्दै थियो भन्दा इक्वेटोरियल टाइप अफ क्लाइमेट भन्दै थियो। अब त्यसमै कन्टिन्यू हेरौँ न, यो चाहिँ नम्बर वान थुप्रो रिजनहरू छ जुन चाहिँमा चाहिँ फर्स्टमा चाहिँ climatic type of sorry equatorial type of climate छ फर्स्टमै। त्यसमा हेरौँ इक्वेटोरियल टाइप अफ क्लाइमेटको चाहिँ त्यहाँनिर अलिकति वर्ल्ड म्यापमा त्यहाँनिर बुकमा हेरौँ। वर्ल्ड म्यापमा चाहिँ जुन चाहिँ इक्वेटोरियल रिजन छ है, इक्वेटर जुन चाहिँ इक्वेटर रिजनदेखिको चाहिँ कतिसम्म चाहिँ एक्सटेन्ड भएको हुन्छ भन्दाखेरि equatorial type of climate extend between 10 degree north and 10 degree south भनेर भनेको छ। जुन चाहिँ 10 डिग्री नर्थ र 10 डिग्री साउथ छ बोथ हेमिस्फियरमा, त्यतिको जुन चाहिँ छ त्यो रिजनभित्रमा चाहिँ इक्वेटोरियल टाइप अफ क्लाइमेट चाहिँ रिमेन भएको हुन्छ भनेर भन्दैछ। जुन चाहिँ इक्वेटर रिजन छ है, इक्वेटर रिजनदेखिको चाहिँ 10 डिग्री नर्थ अनि 10 डिग्री साउथको यो डिफ्रेन्स जुन चाहिँ छ यो रिजनमा चाहिँ यो क्लाइमेट त्यहाँनिर हुन्छ भन्दैछ। अनि जुन चाहिँ कोपेनले चाहिँ डिफ्रेन्ट क्लाइमेटिक रिजन भनेर क्लासिफाइड गरेको थियो अनि क्यापिटल लेटरमा डिभाइड गरेको थियो ABCDE पाँचवटा है। त्यो पाँचवटामा चाहिँ नम्बर ए जुन चाहिँ छ, नम्बर एमा चाहिँ इक्वेटोरियल टाइप अफ क्लाइमेटलाई चाहिँ राखेको छ नम्बर एमा। अनि अर्को चाहिँ के भन्दैछ भने यो जुन चाहिँ रिजन छ इक्वेटोरियल क्लाइमेटिक रिजन, यो रिजनमा चाहिँ के पनि भनेको छ भन्दाखेरि जुन चाहिँ भर्टिकल रेज अफ सन छ, भर्टिकल रेज अफ सन चाहिँ डिरेक्टली ओभरहेड भएकोले गर्दाखेरि चाहिँ towards the equator directly overhead हुन्छ। जुन चाहिँ सनको रेजले गर्दाखेरि चाहिँ त्यहाँनिर डाइरेक्ट रेज पर्छ है इक्वेटरमा, त्यहाँदेखि चाहिँ के हुन्छ सनको रेजले गर्दाखेरि त्यहाँनिर हाई इन्टेन्सिटी क्रिएट हुन्छ, त्यहाँदेखि हाई टेम्परेचर स्टार्ट हुन्छ। हाई टेम्परेचर स्टार्ट भएकोले गर्दाखेरि high evaporation, high temperature, high evaporation, high evaporation means formations of cloud ज्यादा हुन्छ। अन्त त्यो गर्दाखेरि चाहिँ फर्मेसन्स अफ क्लाउड ज्यादा भइसकेपछि रेनफल पनि ज्यादा हुन्छ। अनि यो रिजनलाई चाहिँ के पनि भन्छ, ट्रपिकल रेनी क्लाइमेट पनि भन्छ। के कारणले भन्दाखेरि यहाँनिर भर्टिकल ओभरहेड अफ सन हुन्छ, due to that vertical rays of sun high temperature will create. अनि त्यसको बादमा चाहिँ के हुन्छ, हाई टेम्परेचर भइसकेको बादमा चाहिँ हाई इभापोरेसन हुन्छ। हाई इभापोरेसन भइसकेपछि फर्मेसन्स अफ क्लाउड ज्यादा हुन्छ। अनि के हुन्छ, क्लाउड फर्म भइसकिसकेको बादमा चाहिँ त्यहाँदेखि रेनफल ज्यादा हुन्छ। त्यही कारणले गर्दाखेरि हाई रेनफल हाई टेम्परेचर भएकोले गर्दाखेरि चाहिँ यो रिजनलाई चाहिँ के भन्दैछ, ट्रपिकल रेनी क्लाइमेट भनेर भन्दैछ। अनि अर्कोमा चाहिँ यो जुन चाहिँ रिजनहरू छ, यो रिजनहरू चाहिँ कुन चाहिँ कुन चाहिँमा पर्दैछ भन्दाखेरि Amazon basin of South America, south अमेरिकामा, अनि जार बेसिन जुन चाहिँ अफ्रिकामा, अनि island of South East Asia like Malaysia and Indonesia भनेर भन्दैछ। म्यापमा हेर्नु, यो रिजन भयो है, अनि यो रिजन छ।
यो जुन चाहिँ म्याप छ, यो म्याप चाहिँ त्यहाँनिर बुकमा हेर्नु राम्रोसँगले, त्यहाँनिर देख्छ। यो म्याप चाहिँ राम्रोसँगले किन हेर्नु भन्दाखेरि कोही बेला इक्जाममा त्यहाँनिर इक्वेटोरियल टाइप अफ क्लाइमेटको त्यहाँनिर देखाउनु पर्ने हुन्छ। सेडिङ गरेर हुन्छ या कसरी हुन्छ, बक्स बनाएर चाहिँ बादमा डल्लै सेड गरिसकेको बादमा चाहिँ यहाँनिर लेख्नुपर्छ इक्वेटोरियल टाइप अफ क्लाइमेट। यो रिजनमा गयो, यो रिजन यति, अनि लास्टमा साउथ इस्ट एसियन कन्ट्रिजहरूमा यो रिजनमा चाहिँ पाउँछ भनेर भन्दैछ। अनि अब यसमा क्यारेक्टरिस्टिक्सहरू देख्छ, के छ इक्वेटोरियलमा चाहिँ भन्दाखेरि हाई टेम्परेचर हुन्छ। अघि भनेको छ, के भन्दाखेरि due to vertical rays of सनले गर्दाखेरि हाई टेम्परेचर हुन्छ भनेको छ। अनि हेभी रेनफल हुन्छ भनेको छ। त्यसले गर्दाखेरि चाहिँ कस्तो खालके त्यहाँनिर क्यारेक्टरिस्टिक्स छ भन्दाखेरि नम्बर वानमा भनेको छ, इक्वेटोरियल क्लाइमेटमा चाहिँ भर्टिकल रेज चाहिँ अल ओभर the year, वर्षैभरि नै रिसिभ गर्छ अरे जहिले तहिले। इक्वेटर रिजनमा छ, भर्टिकल रेज त जहिले नै ओभरहेड हुन्छ है। जुन चाहिँ सिफ्टिङ हुन्छ, प्रेसर बेल्टहरू सिफ्ट हुँदाखेरि जुन चाहिँ सनको पोजिसन चेन्ज हुन्छ, सनको पोजिसन मिन्स जुन चाहिँ अर्थको पोजिसन, अर्थ राउन्ड हुँदाखेरि सनदेखिको जुन चाहिँ पोजिसन चेन्ज हुँदाखेरि अलिकति सिफ्ट हुन्छ 10 डिग्रीहरूसम्म, फेरि 10 डिग्री साउथमा हुँदाखेरि चाहिँ र पनि के हुन्छ, भर्टिकली त इक्वेटरमा ओभरहेड हुन्छ हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अल इयर जुन जम्मै जति पनि छ है, जनवरी टु डिसेम्बर, यो जम्मै मन्थभरिमा नै चाहिँ के हुन्छ भन्दैछ, हाई टेम्परेचर हुन्छ भनेर भन्दैछ। अनि अर्को चाहिँ भन्दैछ, जुन चाहिँ टेम्परेचर छ, टेम्परेचरको चाहिँ अलमोस्ट सेम हुन्छ भनेको त्यहाँ बुकमा हेर्नु, जुन चाहिँ जनवरी टु डिसेम्बरमा एउटा त्यहाँनिर बनाइदिएको छ चार्ट, जम्मै कति छ भन्दाखेरि जनवरी टु डिसेम्बरमा नै 26.1 छ, 26.1 जनवरी, फेब्रुअरी, मार्च है। अनि मार्चमा चाहिँ 26.6, अप्रिल, मेमा 26.6, अनि जुनसम्म चाहिँ 26.6 छ। अरू जम्मै चाहिँ कति? 26.1, अनि लास्टमा गएर डिसेम्बरमा 26.6। यो जुन चाहिँ अलमोस्ट सेम छ, अलमोस्ट 26 छ, 0.1, 0.6 यति डिफ्रेन्स छ भनेदेखि चाहिँ जम्मै जुन चाहिँ होल इयर के हुँदैछ, अब टेम्परेचर अलमोस्ट सेम हुँदैछ भनेर भन्दैछ। अनि त्यो जुन चाहिँ टेम्परेचर अलमोस्ट सेम भएकोले गर्दाखेरि there is no season भनेर भन्दैछ, सिजनै हुँदैन अरे। फर्स्टमा चाहिँ भनेको छ, ड्यु टु भर्टिकल रेजले गर्दाखेरि के हुँदैछ, high temperature and high rainfall भनेर भन्दैछ। अनि अर्कोमा चाहिँ भन्दैछ, टेम्परेचर चाहिँ के हुन्छ अब अलमोस्ट सेम हुन्छ, त्यसै कारणले गर्दाखेरि चाहिँ there is no season. अनि अर्को चाहिँ के भन्दैछ भन्दा जुन चाहिँ टेम्परेचर, एभरेज टेम्परेचर हुन्छ, एभरेज टेम्परेचर कति छ अरे भन्दाखेरि 25 degree Celsius to 27 degree सेल्सियससम्म हुन्छ। जुन चाहिँ टेम्परेचर छ 25 to 27 degree सेल्सियससम्म हुन्छ टेम्परेचर। अनि जुन चाहिँ नाइटमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिकति कम, कोही बेला 20 डिग्रीहरूसम्म या 21 डिग्री सेल्सियसहरूसम्म कम हुनसक्छ भनेर भन्दैछ। अनि अर्को चाहिँ भन्दैछ त्यहाँनिर अघि भनिसकेको छ है, सिजनै हुँदैन। अनि जुन चाहिँ यहाँनिर रेनफल हुन्छ, यो रिजनमा जुन चाहिँ रेनफलको, अहिले टेम्परेचरको कुरा गरेको छ, टेम्परेचर जहिले पनि हाई हुन्छ, रेनफल पनि के हुन्छ अब हाई हुन्छ भनेर भन्दैछ। के कारणले हाई हुन्छ? टेम्परेचर जुन चाहिँ हाई हुन्छ, हाई टेम्परेचर भइसकेपछि इभापोरेसन पनि हाई हुन्छ। जस्तो इभापोरेसन हाई हुन्छ, फर्मेसन्स अफ क्लाउड ज्यादा हुन्छ। फर्मेसन्स अफ क्लाउड भइसकेपछि के हुन्छ, रेनफल हुने चान्स ज्यादा हुन्छ। त्यसै कारण चाहिँ यो रिजनमा चाहिँ हाई रेनफल पनि हुन्छ। अनि अर्को चाहिँ जुन चाहिँ टेम्परेचर थियो 25 to 27 degree Celsius भन्दै थियो, अब रेनफलको चाहिँ कति हुँदैछ एनुअली भन्दाखेरि 200 cm to 300 cmसम्म हुन्छ भन्दैछ। अनि अर्को चाहिँ there is no dry season अरे, यहाँनिर ड्राई सिजन चाहिँ हुँदैन, किनभनेदेखि Throughout the year के हुँदै थियो? High temperature. High temperature भइसकेपछि के हुन्छ अब? रेनफल अभियसली हुन्छ। अनि यहाँनिर ड्राई सिजन त हुँदैन। अनि जुन चाहिँ ड्राई सिजन नभएकोमा चाहिँ के हुन्छ, एउटा यस यहाँनिर के हुन्छ भन्ने, जुन चाहिँ टेम्परेचर इन्क्रिज हुन्छ, टेम्परेचर इन्क्रिज भइसकेको बादमा चाहिँ मर्निङ जुन चाहिँ टाइम हुन्छ, मर्निङ टाइममा चाहिँ स्काई एकदम क्लियर हुन्छ अरे है। मर्निङ टाइममा यो जुन चाहिँ रिजन छ, मर्निङमा स्काई क्लियर हुन्छ अरे। त्यहाँदेखि 9, 10, 11, 12 जस्तो अब टाइम बित्दै गयो, 9, 10हरू हुँदै गयो, त्यतिकै के हुन्छ अब त्यहाँनिर टेम्परेचर इन्क्रिज हुन्छ। जस्तो हराइजनदेखि अब सन हराइजनदेखि अब के हुन थाल्यो, बढ्दै बढ्दै जानु थाल्यो नि त होइन। सनको जति अब बढ्दै जान्छ 8, 9, 10, त्यहाँदेखि के हुन्छ अब बिस्तारो इन्क्रिज हुँदै जान्छ टेम्परेचर। जस्तो टेम्परेचर इन्क्रिज हुँदै जान्छ, इभापोरेसन्स पनि ज्यादा हुँदै जान्छ, इभापोरेसन्स हुँदै जान्छ। त्यहाँदेखि के हुन्छ अब बिस्तारो त्यहाँनिर फर्मेसन्स अफ क्लाउड हुन थाल्छ, बिस्तारो क्लाउड फर्म हुँदै जान्छ। 12, 1, 2, त्यहाँदेखि 2हरू बजिसकेको बादमा चाहिँ के हुन्छ अरे अब फेरि डरलाग्दो रेनफल हुन्छ भनेर भन्दैछ विथ थन्डरस्टर्म। त्यहाँनिर थन्डरस्टर्मसँग चाहिँ पानीहरू पुरा पर्नु थाल्छ अरे, जुन चाहिँलाई चाहिँ के पनि भन्छ, 4 o'clock rain भनेर पनि भन्दैछ। यो जुन चाहिँ रिजन छ, यो रिजनमा चाहिँ 4 o'clock rain भनेर नि भन्दैछ यो रिजनमा। अनि अर्को चाहिँ के भन्दैछ, जुन चाहिँ टेम्परेचर हाई भएको थियो त्यसले गर्दाखेरि इभापोरेसन भयो। त्यहाँदेखि आफ्टर 2 पिएमहरूदेखि चाहिँ के हुन थाल्यो, हेभी रेन हुन थाल्यो, जुन चाहिँ 4 ओ क्लकहरूसँग हुन्छ है। 4 ओ क्लकहरूसम्म भएकोले गर्दाखेरि चाहिँ यो रिजनमा चाहिँ के हुँदैछ अब, त्यहाँनिर सिजन जुन चाहिँ ड्राई सिजन छ, ड्राई सिजन चाहिँ हुने चान्स चाहिँ छैन भनेर भन्दैछ। अनि जुन चाहिँ रेन हुँदैछ 2देखि 4हरू भित्रमा जुन चाहिँ डरलाग्दो पानीहरू पर्नु, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ के कारणले के हुँदैछ अब, त्यो चाहिँ कन्भेक्सनल रेनफलमा आउँछ भनेर भन्छ। टाइप्स अफ जुन चाहिँ रेनफल हामीले लास्ट अगाडि पढिसकेको छ है रेनफलहरूमा, त्यसमा चाहिँ यो कुन चाहिँ रेनफल आउँछ अरे यो रिजनको भन्दाखेरि चाहिँ कन्भेक्सनल रेनफलमा के हुन्छ, टेम्परेचर इन्क्रिज हुन्छ, इभापोरेसन हुन्छ, इभापोरेसन भएपछि क्लाउड फर्म हुन्छ, क्लाउड जस्तो फर्म भयो त्यस्तै डाउनफल हुन्छ, मतलब रेनफल हुन्छ। भनेपछि यो चाहिँ कुन चाहिँ रिजनमा आयो, कन्भेक्सनल रेनफलमा आयो। अनि यो चाहिँ थियो क्यारेक्टरिस्टिक्सहरू। अनि अर्को चाहिँ के भन्दैछ भने जुन चाहिँ यहाँनिर जति पनि वार्म मोइस्ट के हुन्छ अब त्यहाँनिर टेम्परेचर इन्क्रिज भएकोले गर्दाखेरि यहाँनिर जम्मै यो पोर्सनहरू मात्रै त के हो, ल्यान्डहरू है, ल्यान्डहरू भनेदेखि प्रायः जति यो रिजनमा चाहिँ के बेसी छ भन्दाखेरि चाहिँ वाटरहरू चाहिँ ज्यादा भेट्छ अरे, ल्यान्ड कम्ती अमाउन्टमा अनि वाटर चाहिँ ज्यादा भेट्छ। त्यसै कारणले चाहिँ वाटर ज्यादा त्यो रिजनमा भएकोले गर्दाखेरि चाहिँ के हुन्छ अब वाटर छिटो हिट हुन्छ, त्यसले गर्दाखेरि इभापोरेट छिटो गर्छ नि है। त्यसले गर्दाखेरि जम्मै जुन चाहिँ इभापोरेट भएको एयरहरू छ त्योहरू कस्तो हो, मोइस्ट एयर हो। मोइस्ट हुने बित्तिकै मतलब भिजेको हुन्छ त्यो बाफ होइन, मोइस्ट हुन्छ। त्यहाँदेखि मोइस्ट भइसकेपछि के हुन्छ, it becomes light. Light भइसकेपछि के हुन्छ अब असेन्डिङ हुन्छ, जम्मै माथि उठ्छ होइन। माथि गइसकेपछि के हुन्छ अब फर्मेसन चाहिँ क्लाउड हुन्छ। त्यो जुन चाहिँ असेन्डिङ प्रोसेस छ है, ascending process of that evaporation, त्यो चाहिँ कन्भेक्सन करेन्टमा आउँछ। कन्भेक्सन करेन्टमा जम्मै असेन्डिङ भयो। त्यसै कारणले चाहिँ त्यो रिजनमा चाहिँ कस्तो खालके मात्रै फर्मेसन हुन्छ अरे विन्डको भन्दाखेरि चाहिँ कन्भेक्सनल करेन्टहरूले गर्दाखेरि खालि भर्टिकल मात्रै हुन्छ अरे। त्यहाँनिर हराइजेन्टल मुभमेन्ट अफ एयर चाहिँ अलिक लेस हुन्छ अरे है, खालि भर्टिकल हुन्छ। किन भन्दाखेरि चाहिँ टेम्परेचर इन्क्रिज हुँदैछ, इभापोरेसन ज्यादा हुँदैछ है। इभापोरेसन ज्यादा भएपछि जम्मै असेन्डिङ हुन थाल्यो, जम्मै माथि उठ्नु थाल्यो। त्यसै कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर कन्भेक्सन करेन्ट त्यहाँनिर प्रोसेस चल्दैछ, त्यसै कारण त्यहाँनिर हराइजेन्टल मुभमेन्ट अफ एयर चाहिँ लेस हुन्छ भनेर भन्दैछ। अनि त्यो जुन चाहिँ कन्भेक्सन करेन्टले जुन चाहिँ एयर मुभ हुनु माथि है, असेन्डिङ हुनु, जुन चाहिँ प्रोसेस छ, यसलाई चाहिँ के भन्छ अरे अब? कन्भेक्सनल रेनफल भनेर भन्दैछ। यो जुन चाहिँ रिजनमा रेनफल हुन्छ, यो रिजनलाई चाहिँ के पनि भन्दैछ अब? कन्भेक्सनल रेनफल। अघि फर्स्टमा चाहिँ यो रिजनलाई के पनि भन्दै थियो? Tropical rainy climate. Tropical rainy climate के कारणले? टेम्परेचर हाई, इभापोरेसन पनि हाई, त्यहाँदेखि इभापोरेसन भइसकेपछि फर्मेसन्स अफ क्लाउड हुन्छ अनि हेभी रेनफल हुन्छ। त्यसले गर्दाखेरि त्यहाँनिर रेनफल भएको भएकै गर्छ। त्यसै कारण ट्रपिकल रेनी क्लाइमेट भन्यो है यो रिजनलाई। अब अर्को चाहिँ के भन्दैछ यो रिजनलाई के भन्दाखेरि कन्भेक्सनल रेनफल। कन्भेक्सनल रेनफल के कारणले? जुन चाहिँ डेमा है, जस्तो अब हराइजन इन्क्रिज हुँदै जान्छ, त्यसको बादमा टेम्परेचर इन्क्रिज हुँदै हुँदै जाँदाखेरि डेमा टेम्परेचर हाई हुन्छ। त्यही कारणले जस्तो टेम्परेचर इन्क्रिज भयो, इभापोरेसन ज्यादा हुँदै जान्छ। इभापोरेसन भइसकेपछि के हुन्छ अब? जम्मै असेन्डिङ हुन्छ, एयरहरू असेन्डिङ। त्यो गर्दाखेरि कन्भेक्सन करेन्ट फर्म हुन्छ। त्यही जुन चाहिँ कन्भेक्सन करेन्टले जुन चाहिँ फर्मेसन्स अफ रेनफल गराउँदैछ, त्यही कारणले गर्दाखेरि चाहिँ कन्भेक्सनल रेन भनेर भन्दैछ यहाँ जुन चाहिँ रिजनमा रेनफल हुन्छ त्यो रेनफललाई। अनि अर्को चाहिँ यहाँनिर के भन्दैछ, जुन चाहिँ साउथ नर्थ इस्ट र south east trade wind, south east अनि नर्थ इस्ट, जुन चाहिँ साउथ इस्टबाट जति पनि जान्छ है, अनि नर्थ इस्टबाट जति पनि विन्डहरू ब्लो हुन्छ, जम्मै के हुन्छ अब यहाँनिर इक्वेटरमा कन्भर्ज हुन्छ। South east trade wind, south east trade wind र north east, south east trade wind, north east trade विन्डको converge हुन्छ इक्वेटरमा। त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर के फर्म गराउँछ भनेको छ? लो एटमोस्फेरिक प्रेसर फर्म गराउँछ अरे। त्यही कारणले गर्दाखेरि चाहिँ त्यहाँको विन्डहरू चाहिँ लाइट हुन्छ, असेन्ड हुन्छ। असेन्ड भइसकेको बादमा चाहिँ के हुन्छ? फर्मेसन अफ क्लाउड हुन्छ भन्दैछ। त्यहाँदेखि चाहिँ त्यहाँनिर डोलड्रम, जुन चाहिँ काम एयर फर्म हुन्छ अरे, काम एयर जुन चाहिँ डोलड्रम के कारणले? South east north east trade wind merge भयो, कन्भर्ज भयो। त्यसको बादमा चाहिँ के हुन्छ अब त्यहाँनिर? Pressure low, low pressure create हुन्छ। टेम्परेचर हाई भइसक्यो, प्रेसर लो। त्यो जुन चाहिँ लो प्रेसरले गर्दाखेरि चाहिँ एयरहरू असेन्ड हुन थाल्छ। त्यसले गर्दाखेरि त्यहाँनिर नो भर्टिकल एयर, त्यहाँनिर कुनै भर्टिकल एयरै हुँदैन। अन्त चाहिँ त्यहाँनिर vertical air, sorry, no horizontal air occurred, खालि भर्टिकल एयर मात्रै फर्म हुन्छ, यसरी हराइजेन्टल एयर चाहिँ फर्म हुँदैन। त्यसले गर्दाखेरि त्यहाँनिर काम वेदर फर्म हुन्छ अरे। त्यसै कारणले गर्दाखेरि चाहिँ यो रिजनलाई चाहिँ डोलड्रम रिजन पनि भन्छ भनेर भन्दैछ। अनि अर्को चाहिँ यो जुन चाहिँ डोलड्रम छ, काम वेदर, यो चेन्ज पनि हुनसक्छ भनेर भन्दैछ। जुन चाहिँ पोजिसन छ ल्याटिट्युड वाइज चेन्ज पनि हुन्छ भनेर भन्दैछ। अनि यहाँको जुन चाहिँ टेम्परेचर कन्डिसन, जुन चाहिँ इक्वेटोरियल रिजनको चाहिँ टेम्परेचर कन्डिसन कस्तो छ अरे भन्दाखेरि चाहिँ त्यहाँनिर भर्टिकल सनसाइन, जुन चाहिँ सनको रेज अलमोस्ट भर्टिकल भएकोले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अलिअलि मात्रै डिफ्रेन्स हुन्छ अरे। जुन चाहिँ लेन्थ अफ डे छ कम्ती मात्रै, नभएदेखि अलमोस्ट इक्वल हुन्छ अरे, डे एन्ड नाइट इक्वल हुन्छ भनेर भन्दैछ टेम्परेचर कन्डिसनमै। अन्त चाहिँ त्यहाँनिर के कारणले? भर्टिकल रेज अफ सनले गर्दाखेरि, भर्टिकल रेज अफ सनले गर्दाखेरि there is के हुँदैछ अब? Almost equal length in day and night भनेर भन्दैछ। अन्त चाहिँ जुन चाहिँले गर्दा अलमोस्ट हाई टेम्परेचरै हुन्छ अरे जम्मै इयरभरि नै। अन्त चाहिँ जुन चाहिँ मन्थली टेम्परेचर हुन्छ, मन्थली है, डेली जुन चाहिँ मन्थलीमा टेम्परेचर चाहिँ 24 डिग्री सेल्सियस अनि 27 डिग्री सेल्सियससम्म हुन्छ भनेर भन्दैछ। अनि जुन चाहिँ एनुअली चाहिँ कति 20 डिग्री सेल्सियससम्म हुन्छ अरे। अनि त्यसैले गर्दाखेरि चाहिँ जुन चाहिँ त्यहाँनिर डिफ्रेन्स चाहिँ कम्ती हुन्छ अरे। अब डिफ्रेन्स है, जुन चाहिँ अब डे नाइट अलमोस्ट त इक्वल हुन्छ भनेको छ होइन। अन्त चाहिँ त्यसले गर्दाखेरि डेमा चाहिँ कति 27 डिग्री सेल्सियसहरूसम्म हुन्छ, 27 डिग्री सेल्सियसहरूसम्म हुन्छ यो चाहिँ डेमा है। भनेदेखि अब नाइटमा चाहिँ कति हुन्छ अरे भन्दाखेरि 21 डिग्री सेल्सियसहरूसम्म हुन्छ अरे। इफ त्यहाँनिर चाहिँ बिलो 20 डिग्री सेल्सियस भयो भनेदेखि चाहिँ के हुन्छ अब त्यहाँनिर प्लिजेन्ट वेदर हुँदैन अरे, एकदम चिसो हुन्छ अरे, ठन्डा हुन्छ अरे। जस्तो 20 डिग्री सेल्सियस झऱ्यो त्यस्तै एकदम चिसो हुन्छ अरे। किनभनेदेखि डे र नाइट अलमोस्ट इक्वल हुन्छ, त्यसले गर्दा भर्टिकल रेज पनि अब ओभरहेड भएकोले गर्दाखेरि अलमोस्ट डे कति हुन्छ अब 27 डिग्री सेल्सियस मात्रै हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ इफ नाइटमा चाहिँ टेम्परेचर फल भयो 20 डिग्री सेल्सियसभन्दा बिलो भनेदेखि चाहिँ त्यति बेला चाहिँ के मान्छ अरे अब ड्रप भयो भनेदेखि चाहिँ कोल्ड हुन्छ भनेर, त्यहाँको टेम्परेचर चाहिँ कोल्ड हुन्छ भनेर भन्दैछ। त्यसै कारणले यो रिजनको जुन चाहिँ नाइट छ त्यो रिजनलाई चाहिँ if 20 degree सेल्सियसबाट बिलो भयो टेम्परेचर भनेदेखि चाहिँ त्यति बेला चाहिँ विन्टर्स अफ the tropics भनेर भन्छ यो रिजनलाई चाहिँ। If temperature fall below 20 degree Celsius then only है, यो रिजनलाई चाहिँ के भन्दैछ अब विन्टर्स अफ the tropics. जुन चाहिँ ट्रपिक्स छ यो ट्रपिकल रिजन, ट्रपिक्सको रिजनलाई चाहिँ विन्टर अफ ट्रपिक्स किन भन्दैछ भन्दाखेरि त्यहाँनिर 20 डिग्री सेल्सियसभन्दा बिलो चाहिँ टेम्परेचर डिक्रिज भयो भनेदेखि चाहिँ भन्छ अरे। के कारणले चाहिँ यहाँनिर यस्तो यो खालके दिँदैछ विन्टर अफ ट्रपिक भन्दाखेरि चाहिँ यहाँनिर अलमोस्ट थ्रु आउट the year चाहिँ के हुँदैछ, vertical rays of the sun fall directly over the equator है। त्यसले गर्दाखेरि चाहिँ के हुँदैछ अब यहाँनिर there is no difference in length of day and night. Length जुन चाहिँ डे र नाइटको लेन्थमा चाहिँ के डिफरै गर्दैन, डिफ्रेन्सै हुँदैन, अलिअलि अलिअलि मात्रै डिफ्रेन्स हुन्छ अरे डेमा है। जुन चाहिँ टेम्परेचर अफ डे छ त्यो चाहिँ कतिसम्म हुन्छ 27 डिग्री सेल्सियससम्म, 27 डिग्री सेल्सियससम्म हुन्छ अरे। बट एट नाइट चाहिँ कतिसम्म हुन्छ 21 डिग्री सेल्सियसहरूसम्म हुनसक्छ अरे। If temperature fall below 20 degree Celsius then the if fall भयो भने मात्रै है, त्यति बेला चाहिँ के भन्छ अब विन्टर्स अफ ट्रपिक भनेर भन्दैछ। अनि यो चाहिँ थियो टेम्परेचर कन्डिसन यो रिजनको है। अर्को प्रेसर र विन्डमा चाहिँ यहाँनिर लो प्रेसर हुन्छ अलमोस्ट है। हाई टेम्परेचर भन्ने बित्तिकै high temperature means pressure low. अन्त चाहिँ त्यसले गर्दाखेरि प्रेसरहरू अलमोस्ट लो नै हुन्छ। अन्त चाहिँ त्यहाँनिर चाहिँ स्ट्रङ विन्डहरू चाहिँ सर्क्युलेट हुनु चाहिँ अलिक के हुन्छ अब कम्ती हुन्छ भनेर भन्दैछ। जुन चाहिँ स्ट्रङ विन्डहरू यसरी जुन चाहिँ सर्कुलेसन्स छ, अघि भनेको छ vertical movement of air is less भनेर, sorry horizontal movement of air is less भनेर भन्दै थियो, खालि भर्टिकल रेज मात्रै फर्म हुँदै थियो। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ लो प्रेसर भएकोले गर्दाखेरि circulations of wind is low भनेर भन्दैछ। अनि इक्वेटोरियल रिजनलाई चाहिँ के पनि भन्दै थियो अब अघि हामीले भनेको छ डोलड्रम भनेर भनेको जुन चाहिँ मेन्स चाहिँ काम भनेर भन्दै थियो है। त्यहाँनिर एयर मुभमेन्ट अफ एयरै हुँदैन, त्यसै कारण काम भइहाल्यो। अन्त चाहिँ यहाँनिर यो रिजन हुन्छ, त्यसै कारण यहाँनिर डोलड्रम, त्यहाँनिर प्रेसर लो भयो, त्यसै कारण चाहिँ डोलड्रम भयो। यो चाहिँ प्रेसर र विन्डमा। अनि क्लाउडिनेसमा चाहिँ के भन्छ भन्दा जुन चाहिँ अघि फर्स्टमा भनेको थियो मर्निङ टाइममा टिल 9 ओ क्लकमा चाहिँ है, 9 एएमसम्म चाहिँ स्काई क्लियर हुन्छ भन्दै थियो। त्यहाँदेखि 9 एएम बादमा चाहिँ के हुन्छ अब इभापोरेसन हाई भएकोले गर्दा फर्मेसन्स अफ क्लाउड हुन थाल्छ है, क्युमुलोनिम्बस क्लाउडहरू है, जुन चाहिँ डरलाग्दो जुन चाहिँ बादल, कालो बादलहरू फर्म हुन्छ, त्यो क्लाउडहरू फर्म भइसकेको बादमा चाहिँ जुन चाहिँ आफ्टरनुनमा चाहिँ रेनफल हुन थाल्छ 4 ओ क्लकहरूमा होइन, 4 बजीहरूको बादमा भनेदेखि चाहिँ यो जुन चाहिँ रिजनमा चाहिँ ज्यादा क्लाउडहरू फर्म भएकोले गर्दाखेरि चाहिँ के हुन्छ अब त्यहाँनिर चाहिँ क्युमुलोनिम्बस क्लाउड फर्म हुन्छ, जुन चाहिँ डार्क कलरको। अनि त्यसै कारणले चाहिँ यो रिजनलाई चाहिँ के भनेको 4 ओ क्लक रेन भनेर भनेको। अनि अर्को चाहिँ रेनफलमा चाहिँ के छ भन्दा 200देखि 300, 200 सिएमदेखि 300 सिएमसँग रेनफल हुन्छ, जुन चाहिँ आफ्टरनुनको जुन चाहिँ छ, आफ्टरनुनमा जुन चाहिँ रेनफल हुन्छ, त्यही रेनफलहरूको अमाउन्टमा चाहिँ हेर्दाखेरि कतिसम्म हुँदो रहेछ, 200 cm to 300 cm। यो चाहिँ डेली हो, डेली मर्निङमा स्काई क्लियर हुन्छ, आफ्टरनुनमा 4 ओ क्लकभित्रमा, 3 बजीदेखि 4 बजीभित्रमा पानी पर्छ है, डरलाग्दो पानीहरू पऱ्यो, त्यहाँदेखि फेरि स्काई क्लियर भयो है, नाइटमा नि स्काई क्लियर भयो, फेरि बिहानसम्म ठिकै छ, फेरि आफ्टरनुनमा के हुन थाल्छ अब फर्मेसन्स अफ क्लाउडहरू हुन थाल्छ, यो भन्दैछ। अनि अर्को चाहिँ यो जति पनि यो क्लाइमेटिक कन्डिसन्सहरूले गर्दाखेरि है, जुन चाहिँ डेली यो टेम्परेचरहरूले गर्दाखेरि चाहिँ त्यहाँको भेजिटेसन्सहरूमा, फ्लोरा एन्ड फौनामा चाहिँ कस्तो इन्फ्लुएन्स पारेको छ अरे। भेजिटेसन्समा जति पनि एनिमल्सहरू छ त्यहाँनिर, जति पनि लिभिङ थिङहरू छ, उनीहरूमा चाहिँ कस्तो इन्फ्लुएन्स छ भन्दाखेरि चाहिँ यो चाहिँ ट्रपिकल रेन फरेस्ट हो। अघि भनेको छ हामीले ट्रपिकल रेन फरेस्ट किन भन्दाखेरि हाई टेम्परेचर भएकोले गर्दाखेरि त्यहाँनिर अलमोस्ट ग्रिनै हुन्छ है, फरेस्टहरू ग्रिन भएकोले गर्दाखेरि ट्रपिकल रेन फरेस्टहरू भन्दैछ। अनि यहाँनिर खालि कस्तो खालके चाहिँ फ्लोराहरू पाउँछ भन्दाखेरि हार्डवुडमा, जम्मै हार्डवुड पाउँछ अरे, थुप्रो भेराइटिज अफ वुडहरू पाउँछ। अनि त्यहाँदेखि अर्को जुन चाहिँ फ्लोराहरू छ, फ्लोराहरूमा चाहिँ यही हार्डवुडहरूमा आइहाल्यो। अनि फौना, जुन चाहिँ फौनाहरूमा चाहिँ जम्मै के पाउँछ अब, लाइक कस्तो भन्दाखेरि चाहिँ त्यहाँ क्रिपिङ फिडहरू, जुन चाहिँ रुखमा बस्ने प्राय है, त्यस्तोहरू पाउँछ भनेर भन्दैछ। यसको बारेमा त्यहाँनिर बुकमा छ डिटेल्स, त्यो हेर्नु। अनि अर्को चाहिँ ह्युमन एक्टिभिटिजमा, त्यहाँनिर ह्युमन्सहरू पनि त हुन्छ है, ह्युमन एक्टिभिटिजमा कस्तो खालके इन्फ्लुएन्स पारेको छ अरे भन्दाखेरि जुन चाहिँ यो क्लाइमेटिक कन्डिसन्स छ डेली, यसले गर्दाखेरि के हुन्छ भन्दा अब अनप्लिजेन्ट खालके वेदर बनिएको हुन्छ अरे है। अनि त्यहाँदेखि थुप्रो डिजिजहरू, अब त्यहाँनिर टेम्परेचर हाई भएकोले गर्दाखेरि डिजिजहरू फर्म हुन्छै हुन्छ है, मलेरियाहरू भयो, त्योहरूले गर्दाखेरि के हुन्छ अब बिमारहरू बनिनु चान्स हुन्छ अरे। अनि जुन चाहिँ स्लिपिङ सिकनेसहरू नि हुन्छ अरे। अब नाइटमा इफ अघि भनेको जस्तै यहाँनिर 20 डिग्री सेल्सियस डाउन भयो भनेदेखि अब त्यहाँनिर के हुनु सक्दैन, अब चिसो हुन्छ। अब दिनमा डे र नाइटकोमा त if 20 degree Celsius फल भयो भने त डरलाग्दो चिसो हुन्छ अरे उनीहरूको लागि चाहिँ है। भनेदेखि चाहिँ अब उनीहरूलाई के हुन्छ अब स्लिपिङ सिकनेसहरू हुन्छ, त्यो पनि भयो। अब अर्को त्यहाँनिर टेम्परेचर हाई भएकोले गर्दा थुप्रो डिजिजहरू त्यहाँनिर फर्म भएको हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ लाइक मस्किटोजहरू तिनीहरूले बाइट गरिसकेपछि के हुन्छ अब त्यसै पनि है सिकनेसहरू हुन्छ, स्लिपिङ सिकनेसहरू योहरू भन्दैछ। अनि त्यसले गर्दाखेरि चाहिँ यो रिजनमा चाहिँ पपुलेसन चाहिँ एकदम लेस पाउँछ, कम्ती पाउँछ भनेर भन्दैछ। अनि यहाँनिर जति पनि पपुलेसन्सहरू हुन्छ जम्मा चाहिँ केमा चाहिँ डिपेन्डेन्ट हुन्छ अरे भन्दाखेरि जुन चाहिँ एग्रिकल्चरहरूमा हुन्छ अरे, बट जम्मै के हुन्छ अब सिफ्टिङ कल्टिभेसन भयो, जुम सरी अर्को चाहिँ जुन चाहिँ जति पनि फुड ग्यादरिङ भयो, हन्टिङहरू भयो, ट्राइबल रिजनहरू, ट्राइबल पिपलहरू मात्रै पाउँछ भनेर भन्दैछ। हन्टिङमा अनि सिफ्टिङ कल्टिभेसनमा चाहिँ डिपेन्ड हुनेहरू मात्रै पाउँछ अरे। त्यहाँनिर हेर्नु हन्टिङको बुकमै छ, अनि जुन चाहिँ सिफ्टिङ कल्टिभेसनको पनि त्यहाँनिर डिटेल्स दिएको छ है, त्योहरू हेर्नु। अन्त यो रिजनमा चाहिँ मिनरल्सहरू पनि ज्यादा भएकोले गर्दाखेरि चाहिँ कुन चाहिँ रिजनहरूमा कस्तो खालको मिनरल्सहरू पाउँछ अरे भन्दा जुन चाहिँ मलेसियन रिजन छ, मलेसियन रिजनमा चाहिँ टिनको चाहिँ ज्यादा हुन्छ अरे माइनिङहरू है। अनि डायमन्ड र कपरको चाहिँ जार बेसिनमा हुन्छ भनेर भन्दछ। अनि अर्को चाहिँ पेट्रोलियम एन्ड नेचुरल ग्यास, जति पनि पेट्रोल छ अनि नेचुरलहरू ग्यासहरू छ, त्योहरू चाहिँ कहाँनिरबाट चाहिँ लिनु सक्छ भन्दाखेरि जावा, सुमात्राहरूबाट चाहिँ लिन्छ अरे। अब यो रिजनहरू चाहिँ केमा आएको छ? इक्वेटोरियल क्लाइमेटिक रिजनमा। ल, thank you, this much for today है। जुन चाहिँ इक्वेटोरियल टाइप अफ क्लाइमेटमा थियो, यहाँबाट केही बुझेन भनेदेखि भन्न सक्छ। ल, thank you.